मलेसियामा सन् 1951मा स्थापित कर्मचारी सञ्चय कोष ऐन अनुसार सन् 1991 बमोजिम मलेसियाली कार्यबललाई आफ्नो अवकाशको लागि बचत गर्न मद्दत पुगेको थियो। आउनुहोस् सुरु गरौँ आजको नयाँ भिडियो। आजको नयाँ भिडियोमा हामीले कर्मचारी सञ्चय कोषमा आबद्ध हुन गइरहेका नयाँ स्थायी जङ्गी शिक्षक तथा कर्मचारीहरूले आफ्नो कार्ड कसरी बनाउने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। कर्मचारी सञ्चय कोष विश्वको सबैभन्दा पुरानो भविष्य कोषमध्ये एक हो। सञ्चय कोष एक कोष हो जुन कर्मचारी र रोजगारदाताले घटनामा सदस्य र सदस्यहरूको परिवारको आर्थिक सुरक्षा प्रदान गर्न मद्दत गर्न संयुक्त रूपमा स्थापना गर्ने गरिन्छ। रोजगारी समाप्ति, सेवानिवृत्ति, असक्षमता वा मृत्युको बखत कर्मचारी र तिनका सन्ततिलाई राहत प्रदान गर्दछ। सञ्चय कोष भनेको सरकारद्वारा व्यवस्थित सेवानिवृत्ति बचत योजना हो जुन मुख्यतया एसिया र अफ्रिकामा प्रयोग गरिन्छ, जुन पेन्सन कोषहरूसँगका केही विशेषताहरू पनि रहेका हुन्छन्। यसमा कामदारले आफ्नो तलबको एक हिस्सा कर्मचारी सञ्चय कोषमा जम्मा गर्दछन् र रोजगारदाताले आफ्ना कर्मचारीको तर्फबाट योगदान गर्दछन्। योगदान अनिवार्य हुन सक्छ। कोषमा रहेको पैसा सरकारद्वारा राखिएर व्यवस्थित गर्ने गरिन्छ। नेपालमा कर्मचारी सञ्चय कोषमा हामीले विभिन्न किसिमका कामहरू गर्ने गरेका छौँ। हामीले पहिला पहिला यस्तो किसिमको कार्डहरू बनाउने गरेका थियौँ जुन चाहिँ हामी काम गर्ने कार्यालयले सही छाप गर्ने गर्दथ्यो। तर यसमा केही परिवर्तन आएको छ। त्यसका लागि हामीले निम्न कामहरू गर्न सक्नुपर्दछ। पहिलो सुरुमा आफ्नो स्थायी नियुक्ति र अनुसूची 3 बराबरको फारम भरेर नजिकैको केन्द्रीय कार्यालय तथा क्षेत्रीय कार्यालयमा तपाईँ जानुभयो भने कर्मचारी सञ्चय कोषले तपाईलाई तुरुन्तै पिएफ नम्बर दिन्छ र सो पिएफ नम्बरको आधारमा तपाईले केवाइसी अपडेट गरेर दिइसकेपछि कर्मचारी सञ्चय कोषले तपाईलाई यस किसिमको कार्ड जुन चाहिँ डिजिटल कार्ड प्रदान गर्दछ। यसले गर्दा तपाईलाई आफ्नो आइसियुआइएन नम्बर तथा पिएफ नम्बर सुरक्षित राख्न मद्दत पुग्दछ। कर्मचारी सञ्चय कोषले नयाँ प्रविधिमा आधारित रही यस किसिमको कार्ड दिने गरेको छ र सो कार्ड बनाउनको लागि तपाईले आफ्नो कार्यरत विद्यालयबाट अनुसूची 3 अनुसारको यो फारम भर्नुपर्ने हुन्छ र यो फारम भरिसकेपछि तपाईले आफ्नो कामहरू गर्न सक्नुहुन्छ। र यस्तै किसिमका भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।